नमस्ते, स्वागत छ यहाँहरूलाई उत्तम प्रोडक्सनमा र यहाँहरू समक्ष आज लिएर आएको छु नामरिङ डम्बरसिंह धुरा निवासी वरिष्ठ साहित्यकार साथसाथै भूतपूर्व शिक्षक सर्व महोदय एन. डी. एल. योञ्जन कृत चित्रकविता पुस्तक लोकार्पण कार्यक्रममा र उक्त कार्यक्रम तकदाह अधीनस्थ वरिष्ठ साहित्यकार समाजसेवी लोक थापाको सभापतित्व साथसाथै वरिष्ठ साहित्यकार साथ एवं समाजसेवी महेश दाहालको प्रमुख आतिथ्य साथसाथै तकदाह टिस्टली क्षेत्रका साहित्यकार वीरेन्द्र अब्जस, दिल ठकुरी, सीके छेत्री लगायत सुभद्रा बम्जन, दीप थापा आदिको विशेष उपस्थितिमा उक्त कार्यक्रम सुसम्पन्न गरियो र आउनुहोस्, उक्त कार्यक्रमको रसवदन गरौँ।
विशेष माता सरस्वती जो जसलाई अब शारदा देवी, अहिले चाहिँ बासन्ती देवीको रूपमा म उहाँलाई चिन्दछु र उहाँकै आशीर्वाद रूपी आजको कृति सुरु छ, त्यो पठन गर्न सक्नुहुन्छ। अन्त पनि माताकै कुरा लिएर नै यो कृति अन्त भएको छ भने आजको यो कार्यक्रम पनि यो सरस्वती वन्दनाबाट गाउने प्रचेष्टा गर्दैछु। धेरै नै भयो गाउनु छोडेको। हुनु त उदय प्राथमिक पाठशालामा म 1952 सालमा ढुङ्गे क्लासमा, खाता क्लासमा पढ्दाखेरि अलिक एसेम्ब्ली लाग्थ्यो। भित्तामा एउटा लेडीको नक्सा, कसको आमा होला नि, कसको दिदी होला नि भन्ने मेरो बाल जिज्ञासा लाग्थ्यो। भरे पछि बुझ्दा माता सरस्वती रहेछ। उनैको गान त्यस बेला गाइन्थ्यो। त्यही गान अहिलेसम्म यतिको उमेर बित्यो। लगभग यो भक्ति भजन अहिलेको स्थितिमा सायद त्यति साह्रो अनुकूल नहोला, तैपनि मलाई चाहिँ किन किन अहिले 72 वर्षसम्म चाहिँ यो भजन चाहिँ गाएको मैले हिसाब गरेर आउँदा त्यही नै अब यो भोर्ले सोर्ले कति भ्याउँछ, वन्दना चाहिँ आफै गाउने जमर्को गरेँ। कोही हुनुभयो क्षमा पहिलेबाट माग्छु। माता देवी सरस्वती माता, माता देवी सरस्वती माता, माता देवी सरस्वती माता। जय जय सरस्वती, जय जगजननी, जय जय सरस्वती, जय जगजननी, विद्यादायिनी, बुद्धिदायिनी, विद्यादायिनी, बुद्धिदायिनी, हे सुवासिनी, हे वरदायिनी, हे सुवासिनी, हे वरदायिनी, माता देवी सरस्वती माता, माता देवी सरस्वती माता। अविद्या हाम्रो समाजमा, हटोस् अविद्या हाम्रो समाजमा, विद्या प्रचार होस् घर घरमा, विद्या प्रचार होस् घर घरमा, गर्छौँ हामी पुकार चरणमा, गर्छौँ हामी पुकार चरणमा, माता देवी सरस्वती माता, माता देवी सरस्वती माता, माता देवी सरस्वती माता। जय शारदे देवी नमो नमो, ज्ञान बुद्धिदायिनी नमो नमो।
वीणावादिनी नमो नमो, वासन्ती देवी नमो नमो, शारदे देवी नमो नमो।
लक्ष्मीवाला बनेर स्वर्गीय अगम सिंह गिरी अनि त्यस्तै भाकामा यहाँ लेखेको पनि छ। आदरणीय सभाध्यक्ष महोदय, मुख्य अतिथि, अनि आज जुन प्रकारले यहाँ हाम्रो जमघट भएको छ, यसको निम्ति सबैलाई समय धेर छैन, सबैलाई न्यानो सम्बोधन गर्दै आज गोर्खाको नयाँ वर्ष 1 तारिक वैशाखको शुभ उपलक्ष्यमा आज डम्बरसिंह धुराको आँगनभित्र हामी छौँ। सधैँ यो प्रक्रिया बाँचिरहोस्। आदरणीय सज्जनवृन्द, आज कविता सङ्गालो लिएर यो परिवेशभित्र दुईपल्ट हामी रमाइसकेका छौँ। अनि लक्ष्मी प्रसादले जुन प्रकारले एउटा व्याख्या गरेको छन्, जसले साहित्य बुझ्छ त्यो सम्पूर्ण मान्छे हो, जसले साहित्य पनि बुझ्दैन त्यो अपूर्ण मान्छे हो भनेर एउटा किताबमा लेखेको छन्। र हामी साहित्य पढ्ने गरौँ। मैले थापा सर अघि मात्रै काने खुसी गर्दै थिएँ, यो भेगबाट कतिवटा किताब निस्किँदैछ, तक्दादेखि लिएर यो छ कमानलाई लिएर त्यसको लेखाजोखा भएको छैन। अघि सरसँग मैले निकै टिपेको पनि छु, अहिले समय छैन त्यो पढ्ने। तक्दादेखि लिएर यो कमानलाई लिएर प्रत्येक लेखकहरूको लेखकहरूलाई समेटिएर उनीहरूको साल सम्बत पनि लिएर यो भेगमा एउटा इतिहास जन्माउँ भन्ने मैले विचार राखेको छु। अलिअलि उमेरले कता कता अलिक न्यास्रो पनि पारेको बेलामा सरसँग भन्दै थिएँ, सबभन्दा ठुलो उमेरले मान्छेलाई अलिक न्यास्रो पार्दो रहेछ, सबैले बुझिदिनुहोस्। र आजको जुन माहौलभित्र श्री एन्जेल योञ्जनको कृतिलाई लिएर हामी उपस्थित छौँ। अनि मैले अस्ति एन्जेल सरलाई भन्दै थिएँ, सर तपाईँको विषय म श्रोता भएर बस्छु, अरूको मन्तव्य बुझ्छु, समय खेरो फाल्दिनँ, म बोल्नु नपरोस् है भन्दै थिएँ, होइन अलिकति। र एन्जेल योञ्जनलाई उभ्याउँदैछु यहाँ एकछिन। उसको व्यक्तित्वलाई धेरै समयदेखि उनलाई हेरेँ, यो आँखाले हेरेँ, जुन प्रकारले हेरेँ त्यसको इतिहास हेर्दैछ। सज्जनवृन्द, एन्जेल योञ्जन मेरो एकदमै शुभचिन्तक, नङ मासु मिलेको जस्तो एउटा प्रेम बसिएको छ मेरो उहाँसँग। उनको तर खुट्टादेखि टाउकोसम्मै जान्दछु, धेरै बखान गर्नु पर्दैन, किनभने उहाँको बखान त किताबले गरिरहेको छ, अनि समाजले गरिरहेको छ। अनि डम्बरसिंह धुरालाई यसरी धन्यवाद दिन्छु, यस्तो कृतिकारलाई जन्माउने यो धुरा सधैँ बाँचोस्। डम्बरसिंह धुराको नाम छ र यो डम्बरसिंह धुराभित्र हामी रमाएको छौँ। प्रत्येक सज्जनवृन्दलाई हामी एकछिन बाँचौँ, आफ्नै बलात् बाँचेनौँ अनि प्रेमले बाँचौँ, प्रेम भित्र ईश्वर छन्। र आदरणीय सज्जनवृन्द, आज चित्रकविताको विमोचन कार्यक्रम हुँदैछ, सार्वजनिक हुँदैछ। यसमा विद्वान हाम्रो लोक थापा सर आउनुभएको छ। उहाँको छेउमा मैले बोल्नु अलिक अप्ठ्यारो अप्ठ्यारो, कान त्यति सुनिरहेको हुँदैन। अनि दार्जिलिङबाट एनएल सरको विषय भन्नु मलाई एउटा किताब बनिन्छ, बेलुकासम्म म सक्दिनँ भन्नु। उहाँको ओठ बस रहन, मिहिन कामहरू, उनको प्रेम सद्भावना सबै थोकले परिपूर्ण मान्छे हुन् अनि साहित्य जान्ने मान्छे हुन्। र उहाँको विषयमा बेसी बोलिरहँदिनँ। मेरो छेउमा थापा सर हुनुहुन्छ, वरिष्ठ साहित्यकार। हामी साहित्य जसले जान्दैन अपूर्ण मान्छे हो, जसले साहित्य जान्दछ पूर्ण मान्छे भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले एक ठाउँ भनेको छ। म थुप्रै ल्याएको छु यहाँ, टाइम छैन। हामीले साहित्य जान्नु, साहित्य पढ्ने बानी गर्नु। जसले साहित्य बुझ्दैन, र अघिदेखि भन्दैछु हामी साहित्य बुझ्ने कोसिस। म स्वर्गीय अगम सिंह, म लेखक पनि होइन, केही पनि होइन, जान्दिनँ लेखक हुनु कसरी हुनु, लेख्दिनँ पनि। तर स्वर्गीय अगम सिंहको सङ्गतमा पसेर, उनको संस्कारभित्र पसेर मैले सिकेको, जानेको होइन भने त साहित्य के हो जान्दैनौँ हामी। त्यो सज्जनवृन्द, तपाईँलाई आइदिनु भयो। एन्जेल योञ्जन सरलाई यो भेगबाट भनिँदैछ, मैले माथि तक्दादेखि लोक थापा सरको पुस्तकहरूदेखि हो र भने अलिक अपुरो छ, यसलाई समेट्नु यो मजाको पत्रिका निस्कियोस्।
यो पत्रिकाले सबैलाई अँगालेको हो। अनि किताब पढ्ने बानी गरौँ र समाज, अहिले समाज साँघुरिएको छ, हामी बहुत साँघुरिएको छौँ। उहिले जस्तो जमाना छैन, नुन पैँचो माग्ने घर पनि पाउनु मुस्किल। यस कारणले हामी प्रेमभित्र बाँचौँ, सद्भावनाभित्र बाँचौँ र एन. डी. एल. योञ्जनलाई बुझ्ने काम गरौँ। यति भन्दै मेरो सानो विचारलाई तपाईँहरूको मन बाँडेर बोल्नुपर्दा 4 बजी पनि बोल्छु नि अब। कहाँ भएर?
पहिला चाहिँ म ख्याली तालको गीत गाउँछु। सोलोमा हुन्छ। अब सांस्कृतिक गीत यस्तै हुन्छ, मादले गीत ढिलो प्रकारको हुन्छ, कोही कोही छिटो खालको पनि हुन्छ।
अध्यक्ष महोदय, आदरणीय गुरुवर, विभूति पुरुष हामी भन्न चाहँदछौँ, आध्यात्मिक चिन्तन साहित्यका सागर सर्वादरणीय गुरुवर लोक थापा सरलाई सविनय निवेदन गर्दछु, मञ्चनिर आइदिनु हुन। त्यसरी नै आज कार्यक्रमका डाक्टर महेश दाहाल, हाम्रो एकदम समकालीन मित्र, उहाँलाई आजको यो समारोहमा मुख्य अतिथिको आसनमा पाउनु यो हामीले निकै हाम्रो सौभाग्य ठानेका छौँ। त्यसोले गर्दा आजको यो लोकार्पण समारोहमा एकछिनको अवकाश। गाउँ कविताका कवि सबैले हामी जान्दछौँ, एउटा साह्रै चहकिलो नाम आदरणीय दाजु, यहाँलाई पनि म नामरिङको यो चियाबारी भूमिबाट खर्के नेपाली साहित्यमा नयाँ काव्यकृति सचित्रको यो लोकार्पण समितिवर्गको बाहुलीबाट यो पुण्य समारोहलाई तपाईँले साक्षी गरिदिनु भयो। फेरि एकपल्ट
कवि श्रीमान एन.एल. योञ्जनज्यू, तपाईँको प्रस्तुत पुस्तक चित्रकविता आज सबैको समक्षमा सार्वजनिक गर्दछु। धन्यवाद।
आभार व्यक्त गर्दै यथास्थानमा गएर आसन ग्रहण गरिदिनु हुन पनि सविनय निवेदन गर्दछु।
उभिएको छु। ठुलो मान्छेको आशीर्वाद अनि माया पाउनु भनेको ठुलै कुरा हो जस्तो लाग्छ मलाई। त्यही माया अनि आशीर्वादको लोभले नै आज सरको कृतिमाथि छोटो अलिकति मन्तव्य राख्न लागिरहेको छु। अलिकति केही तयार पारेर ल्याएको छु। केही गल्ती भए माफी चाहन्छु। पुस्तकको नाम चित्रकविता। लेखक हुनुहुन्छ आदरणीय सर एन.डी.एल. योञ्जन। यहाँको तेस्रो कृतिका रूपमा प्रकाशित यस कविता सङ्कलन चित्र अनि कविताको सम्मिश्रण हो। यस सङ्ग्रहभित्रका प्रत्येक चित्रमा कविता छ अनि प्रत्येक कवितामा चित्र। यसैले यस सङ्ग्रहको नाम चित्रकविता उचित लाग्छ। संरचनात्मक रूपमा यस सङ्ग्रहभित्र 107 कविताहरू सङ्गृहीत छन्। यी कविताहरूलाई कविले सात भागमा विभाजन गर्नुभएको छ। क्रमैले झुन्ड 1 सन्देशपरक, झुन्ड 2 प्राणधारीपरक, झुन्ड 3 विविध वस्तुपरक, झुन्ड 4 भावनापरक, झुन्ड 5 केही महान मानव एवं व्यक्तिपरक, परिशिष्ट क अनि परिशिष्ट ख। एउटा खास कुरो चाहिँ के छ भने कविले सङ्ग्रहभित्रका सबै कविताहरू मात्रा मिलाएर लेख्नुभएको छ। केही त छन्दमा पनि मिलाउनु भएको छ। यो सजिलो कुरो होइन, यसमा धेरै मेहनत गर्नुभएको छ उहाँले। झुन्ड 1 सन्देशपरक कविताहरूमा कुल सात कविताहरू परेका छन्। यी कविताहरूद्वारा कविले समाजलाई सुसन्देश दिन चाहनुभएको छ। रिस, राग, द्वेष, ईर्ष्या र कलह ती सबै आपसमा त्याग्नलाई, मन, वचन, कर्म सधैँ हाम्रो अविरल पवित्र राख्नलाई, बुद्धि, ज्ञान, विद्या सर्वदा देऊ, जे जति सम्पूर्ण हामीलाई, चरण कमलमा पुकार हाम्रो गर्दछौँ हे माता तिमीलाई। भनिन्छ, कुनै पनि शुभ कार्य प्रारम्भ गर्दा ईश्वरको नाम लिनु, ईश्वरलाई सम्झिनु। कविले पनि यसै गरी माता सरस्वती कविताद्वारा सङ्ग्रहको सुरुवात गर्नुभएको छ। मनको अँध्यारोलाई उज्यालो बनाउनका निम्ति जहिल्यै हामीले प्रथममा ईश्वरको वन्दना गर्नुपर्छ अथवा वैज्ञानिक रूपमा भन्नुपर्दा पनि मनमा सकारात्मक ऊर्जा उत्पन्न गराउनुपर्छ। उक्त कविताको सार यस्तो हो लाग्छ मलाई। यस्तै प्रकारले यस झुन्डका अन्य कविताहरू क्रमैले गीता दृष्टि, झुन्ड 2 का कविताहरू मलाई एकदमै मन परेका कविताहरू हुन्, किनभने यस झुन्डमा विविध प्राणी, चरा, किरा फटेङ्ग्रा आदि विषयहरूमाथि वर्णित कविताहरू छन्। त्यससँगै चित्रहरू पनि मिलेका छन्। कुल 17वटा कविताहरूको झुन्ड यो हो। क्रमैले भाले, कल्चुडा, धोबिनी चरी, लाटोकोसेरो, परेवा, गिद्ध, हङ्ग्रायो पाङ्ग्रो, फिस्टो चरी, गाई, टिङ्कु, बिरालो, लोथर्के, मुसो, गोही, मौरी, माकुरी अनि अजब पुतली। यस झुन्डका कविताहरूद्वारा हामी ती प्राणीहरूका विशेषता, तिनीहरूका बोली, तिनीहरूका व्यवहार, तिनीहरूका आचरण के कस्ता हुन्छन्, तिनीहरूबाट हामीले के के सिक्न सक्छौँ, के जान्न पाउँछौँ, यस्ता कुराहरूको ज्ञान पाउँछौँ, विज्ञान पाउँछौँ। कविताबाट विज्ञान पाउनु भनेको महत्त्वपूर्ण कुरा हो। समय हेर्ने त्यस्तो घडी छैन।
एउटा बानी छ, त्यसलाई अलिकति हिट गर्नुको लागि छोटा छोटा दुई लाइन, दुई हरफ अनि चार हरफलाई सुनाउने बानी गरेको छु। र विशेष आजको यो गाई दुवै अभिन्न मित्र हुन्, कुन पहिला हुन्छ थाहा छैन। बजेन ताली त। म कुनै कुरो भन्छु नि, भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भने देखेको छु, बिझाउन थालेपछि पो थाहा भयो मेरो शब्दहरूमा काँडा पलाएछ। अझै ताली बजेन। यो छोटो कुरामा अझै भन्छ होला जस्तो लाग्छ होला यहाँहरूलाई, त्यसले गर्दाखेरि यहाँहरू स्तब्ध हुनुहुन्छ। धमिरा हामी देखेको छौँ। धमिराले आफ्नो घर ठडायो, त्यसलाई के थाहा, अर्काको घर लडायो। मौरी चाहियो, नेतालाई जनता चाहियो, जनतालाई नेता चाहियो। पकाउन नुनिया चामल, राम्ररी फिट्ने चम्चा चाहियो। हजुरहरूलाई चाहिएको छैन। उज्यालोको खोजीमा निस्केको पुतलीले उज्यालो नै ज्यान पार्यो। म चियाको बोट। मेरो कविताको शीर्षक छ म चियाको बोट। एक पातबाट सुरु भएर हजार पात, एक पातबाट सुरु भएर हजार पात, हजार पातमा दुई पात एक सुइरो चुडालेर चुडालेर बेचेर बेचेर चिया स्याहार्नेहरूलाई बचाएर बचाएर मालिकहरूलाई नाफा दिएर दिएर सयौँचोटि धारिला हतियारले काटिएर काटिएर अहिले बुढो भएको छु। बोनसहरू पाउनु गाह्रो परेको छ। मेरो उमेरभरि अनेकौँ मान्छेको सपना सजाउन दिएको छु। पुक अपुक म जान्दिनँ, पुक अपुक म जान्दिनँ, मेरो छेउ आएर तस्बिर उतार्न दिएको छु। डाँडा काँडा बेसी मधेस सबैमा हरियो उत्साह दिएकै छु। प्रकृति श्रृङ्गार गर्ने काममा सधैँ अघि भएकै छु। मलाई चिन्नेहरू मेरै पछि भएको देखेको छु। मेरो हाँगा काटिँदै, मेरो जरा काटिँदै पातहरू खमरङ्ग भएर सुक्न थालेको छ। मेरो हाँगा काटिँदै, मेरो जरा काटिँदै पातहरू खमरङ्ग भएर सुक्न थालेको छ। मेरो हाँगा जल्दा पनि, मेरो हाँगा जल्दा मात्र पनि कसैको चुल्हा जल्छ। मेरो पात चुडाल्दा मात्रै पनि कसैको चुल्हा नै जल्छ। पुस्ता पुस्ता रोपिएर, बढेर, काटिएर, मारेर मेरो अस्तित्व बाँचेको छ। हामी घरिघरि मल्लिँदै मर्ने गरेका छौँ। यहाँ बसेर यस्तोमा कसरी जिउने भन्ने प्रश्न पनि छ। यसैले मेरो अस्तित्व बाँचेको छ, जियोस्। यसैले मिठो चियालाई सबैले सोध्छन्, यो कहाँको चिया हो, यो कहाँको चिया हो? दार्जिलिङको हो। हस्, धन्यवाद।
जिउँदो लास। गरिबीको पहाडले थिचिएर छरपष्ट भई लम्बसार परेको यो जिउँदो लासलाई अब शमशान घाटमा पुर्याउनु परेको छ। गरिबीको पहाडले थिचिएर छरपष्ट भई लम्बसार परेको यो जिउँदो लासलाई अब शमशान घाटमा पुर्याउनु परेको छ। जसको अघि मुर्दामाथि कात्रो थाप्ने ती बुजुर्गहरूलाई न्यानो अभिवादन चक्राउनु परेको छ। जसको अघि मुर्दामाथि कात्रो थाप्ने ती बुजुर्गहरूलाई न्यानो अभिवादन चक्राउनु परेको छ। थुक्क त अनि तेरो जिन्दगी, थुक्क त अनि तेरो जिन्दगी ईश्वरको श्रापले भरिएको छ। त्यसैले त तेरो यो जीवित लास भड्किरहन परेको छ यत्र तत्र। त्यसैले त तेरो यो जीवित लास भड्किरहन परेको छ यत्र तत्र। छैन स्थान तँलाई कतै पनि, छैन स्थान तँलाई कतै पनि, जान सक्छस् तँ जतै पनि। न साथी न सङ्गी, न साथी न सङ्गी, कुनै आफन्तले नै उठाउने छ तेरो त्यो जिउँदो लासलाई। बहुतै कठिन पर्छ, बहुतै कठिन पर्छ जुटाउन तँलाई तेरो त्यो एक मुठी गाँस, गाँस, बाँस अनि कपास, गाँस, बाँस अनि कपासको समस्यामा अल्झिरहन भन्दा बरु त्यागिदे तेरो त्यो एक मुठी श्वासलाई, त्यागिदे तेरो त्यो एक मुठी श्वासलाई। धन्यवाद।